नमस्कार अनि हार्दिक स्वागत छ। एउटा बिहान बिहान निकै दुखद खबर आएको छ। गढीमाईबाट दर्शन गरेर सिरहा घर फर्किने क्रममा एउटा स्कर्पियो दुर्घटना भएको छ। दुर्घटनामा 8 जनाको दुखद मृत्यु भएको छ, दुखद निधन भएको छ। गढीमाईबाट दर्शन गरेर सिरहा फर्किने क्रममा बा 16 च 3162 नम्बरको स्कर्पियो अनियन्त्रित भई चन्द्रनिगाहपुर 4 स्थित रहेको धनसार पुलमा, पुलको छेउमा भनौँ जङ्गलमा सडकबाट तल खसेर रुखमा ठोकिएर दुर्घटनाग्रस्त भएको थियो स्कर्पियो। उक्त दुर्घटनामा घाइते भएका सम्पूर्णहरूमध्ये 8 जनाको मृत्यु भएको छ। त्यसमा कतिजना सवार थिए अहिलेसम्म खुल्न सकेको छैन, तर ती घाइतेहरूमध्ये 8 जनाको मृत्यु भएको यो दुखद खबर हामीले प्राप्त गरेका छौँ। चन्द्रनिगाहपुरका डिएसपी राजकुमार राईले यी जानकारी दिएका छन् र मृत्युमध्येको अधिकांशको शनाखत भएको छैन, पहिचान खुल्न सकेको छैन र एकजनाको मात्र उपचारको क्रममा सिराहा अर्नका गाउँपालिका 3 का 60 वर्षीय फुलमती रामको उपचारको क्रममा मृत्यु भएको भनेर यहाँ नाम खुलाइएको छ र चालक अन्दाजी 45 वर्षीय भनिएको मात्र छ, उहाँको पनि उपचारको क्रममा मृत्यु भएको छ र अन्य 6 जनाको पहिचान खुल्न सकेको छैन। परिवार आइसकेपछि बल्ल उहाँहरूको भनौँ एउटा पहिचान खुल्ने हामीले जानकारी प्राप्त गरेका छौँ। हामी गढीमाई परिसरमै समाचार निर्माण गरिरहेका थियौँ र यो दुखद खबर हामीले सुनिसकेपछि त्यहाँको माहौल पनि निकै दुखद बनेको थियो। समितिहरू पनि निकै दुखी भएका छन् र यसले सिङ्गो गढीमाई समिति नै दुखित भएको छ र यो पक्कै पनि सामान्य दुर्घटना होइन। 8 जनाको मृत्यु हुनु भनेको निकै ठुलो घटना हो र यसले गर्दा मधेस प्रदेशभरि भर्खरै आएको समाचार हो। अब यो बाहिर आउट भइसकेपछि पक्कै पनि मधेस प्रदेशसहित देश नै यस दुखद घटनालाई भनौँ एकदमै नराम्रो मानिनेछ। एकदमै यस्तो किसिमको दुर्घटना हुनु नपर्ने हो, तर अब यो गाडी अनियन्त्रित भएर दुर्घटना भएको छ, हामीले खबर प्राप्त गरेका छौँ। डिएसपी राईका अनुसार उनका मृतकका परिवारहरू आएपछि मात्र शनाखत हुने बताइएको छ।